जेका फाटुलाई चाहिँ नचलाउँदा पनि हुन्छ, जेका फाटुलाई चलायो भने चाहिँ यस्तै हालत हुन्छ। के के भयो त यो सेगमेन्टमा, आउनुहोस् जानौ यो सानो भिडियोमा। सबैभन्दा सुरुमा चाहिँ रोमन रेन्ज अनि जेका फाटु अनि उसोसहरू चाहिँ सबैजना चाहिँ रिङमा आउँछ। अनि रोमन रेन्जले चाहिँ भन्न थाल्छ, ओटोमोर एक्नोलेज मी। जे उसो पनि किङ अफ the रिङको अब टुर्नामेन्टमा चाहिँ अगाडि बढेको छ अनि मलाई थाहा छ जे उसोले नै त्यो टुर्नामेन्ट चाहिँ जित्नेवाला छ, त्यही भएर जे उसोलाई पनि एक्नोलेज गर। अनि त्यहाँ बस्ने चाहिँ सबैजनाले चाहिँ लागेको होला सधैँ जे उसोको बारेमा मात्रै किन, जिमी उसोको बारेमा चाहिँ कोही कुरा भनेर चाहिँ लागेको होला। तर एकछिन एकछिन, जिमी उसो नभएको भए जे उसो हुँदैन थियो, जे उसो नभएको भए राइट ह्यान्ड म्यान हुँदैन थियो, अनि ट्राइबल चिफ हुँदैन थियो, अनि ब्लड लाइन पनि हुँदैन थियो। त्यही भएर तिमीहरू सबैजनाले जिमी उसोलाई पनि एक्नोलेज गर। अनि जे उसोले चाहिँ भन्न थाल्छ, यहाँनिर चाहिँ एकजना मान्छे छ जसलाई चाहिँ अहिले एक्नोलेज चाहिँ गरिएको छैन, जेका फाटुले चाहिँ हाम्रो चाहिँ कुरा पनि सुन्दैन, अनि जेका फाटुले चाहिँ हामीलाई चाहिँ एक्नोलेज चाहिँ गर्नुपर्छ भनेर चाहिँ जे उसोले चाहिँ भन्छ। अनि रोमन रेन्जले चाहिँ भन्न थाल्छ, ए भनेपछि हाम्रो फ्यामिलीमा चाहिँ समस्या आउन थालेछ। अनि रोमन रेन्जले चाहिँ भन्न थाल्छ, उसोसहरूको कुरा चाहिँ त चाहिँ किन सुन्दैन जेका फाटु भनेर चाहिँ रोमन रेन्जले चाहिँ जेका फाटुलाई चाहिँ भन्छ। अनि जेका फाटुले चाहिँ भन्छ, के म उसोसहरूको कुरा सुनौँ? अह, म त उसोसहरूको कुरा चाहिँ सुन्दै सुन्दिनँ, म चाहिँ एउटै मान्छेको कुरा सुन्छु, त्यो मान्छे हो ओटिसी, मेरो ट्राइबल चिफ रोमन रेन्जको कुरा मात्रै म चाहिँ सुन्छु। अनि रोमन रेन्जले चाहिँ ल ल ठिक छ राम्रो भनेर चाहिँ भन्छ। अनि त्यसपछि रोमन रेन्जले चाहिँ भन्न थाल्छ, अब चाहिँ हाम्रो चाहिँ ब्लड लाइन चाहिँ ब्याक भइसकेको छ, पहिला पनि ब्लड लाइन थियो अनि अहिले पनि ब्लड लाइन छ, सधैँ सधैँ चाहिँ ब्लड लाइन चाहिँ रहनेवाला छ। वाइल्ड जमाउनु हुँदाखेरि त्यो ब्लड लाइन थियो, योकोजुनाले हेभी वेट च्याम्पियन बन्दाखेरि त्यो पनि ब्लड लाइन नै थियो, अनि रिकिसीले चाहिँ नाची नाची चाहिँ तिमीहरूलाई चाहिँ मनोरञ्जन गराउँदाखेरि त्यो पनि ब्लड लाइन नै थियो, अनि जब चाहिँ उमागाले चाहिँ रेसलमेनियालाई चाहिँ मेन इभेन्ट गर्यो नि त्यो पनि ब्लड लाइन नै थियो, अनि जब चाहिँ उसोजहरू चाहिँ ग्रेटेस्ट ट्याग टिम बन्यो नि त्यो पनि ब्लड लाइन नै हो, अनि जब ट्राइबल चिफको चाहिँ जन्म भयो नि त्यो पनि ब्लड लाइन नै हो, अनि अबको 20 वर्ष पछाडि चाहिँ तेरो बच्चा र मेरो बच्चाले चाहिँ सेम रिङमा चाहिँ ट्याग टिम गर्यो भने चाहिँ त्यो पनि ब्लड लाइन नै हुनेवाला छ। जेका फाटु त चाहिँ भन्ने गर्थिस् नि, त चाहिँ परिवारभन्दा चाहिँ बाहिर बाहिर थिए भनेर चाहिँ भन्थिस् नि, अब चाहिँ त चाहिँ भित्र आउनेवाला छस् परिवारमा। जेका फाटु तँलाई चाहिँ फ्यामिली बिजनेसमा चाहिँ तँलाई स्वागत छ, तँलाई चाहिँ ब्लड लाइनमा स्वागत छ जेका फाटु। यति भनेपछि रोमन रेन्जले चाहिँ उलाफाला चाहिँ जेका फाटुलाई चाहिँ लगाइदिन्छ। अनि यसपछि चाहिँ सबैजनाले चाहिँ we the वान्सको चाहिँ पोज गर्छ अनि त्यहाँबाट चाहिँ गइरहेको हुन्छ। अनि फ्रन्ट रोमा चाहिँ इरेक एन्ड्रे भन्ने चाहिँ बसेको हुन्छ। अनि त्यो इरेक एन्ड्रेले चाहिँ रोमन रेन्जसँग हात मिलाउँछ अनि जेउसोसँग चाहिँ हात मिलाउनु खोज्दा चाहिँ जेउसोले चाहिँ हात मिलाउँदैन, अनि जिमी उसोसँग पनि हात चाहिँ मिलाउँछ। अनि जेका फाटुको चाहिँ उलाफाला चाहिँ त्यसले चाहिँ छुइदिन्छ। त्यसपछि जेका फाटुले चाहिँ त्यसलाई चाहिँ तानेर चाहिँ भुइँमा चाहिँ झार्छ। त्यसपछि भित्र लगेर चाहिँ रिङमा चाहिँ कुटिरहेको हुन्छ। अनि टप रोपमा गएर चाहिँ स्प्ल्यास चाहिँ हान्न आँटेको हुन्छ, तर त्यहाँनिर चाहिँ रोमन रेन्जले चाहिँ रोक्छ। अनि रोमन रेन्जले चाहिँ फेरि हान्ने चाहिँ अर्डर दिन्छ। अनि त्यसपछि रोमन रेन्जले चाहिँ अर्डर दिएपछि चाहिँ जेका फाटुले चाहिँ स्प्ल्यास हान्छ। अनि रोमन रेन्जले चाहिँ फेरि एकचोटि चाहिँ स्प्ल्यास चाहिँ हान्नु अर्डर दिन्छ जेका फाटुलाई। अनि जेका फाटुले चाहिँ फेरि गएर चाहिँ एकचोटि स्प्ल्यास हान्छ। अनि यसरी चाहिँ यो सेगमेन्ट चाहिँ खतम भएको छ।